सम्पूर्ण खेलकुद प्रेमी साथीहरूलाई स्पोर्ट्स इन नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली खेलाडी र खेलकुदसँग जोडिएका सामग्रीका साथ हामी हरेक दिन यहाँहरूमाझ आउने गर्दछौँ। आज पनि एउटा विषयवस्तुका साथ उपस्थित भएका छौँ। आजको अङ्कमा हामी क्यानाडाको ग्लोबल टी–२० लिगमा नेपाली खेलाडी आबद्ध म्याचको अपडेट, सम्भावित प्लेइङ इलेभेन र अहिलेसम्म उनीहरूले गरेको प्रदर्शन लगायत बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुका साथै मन परेमा लाइक पनि गरिदिनुहोला। आउनुहोस् अब विषयवस्तुमाथि चर्चा गरौँ। ग्लोबल टी–२० क्यानाडा 2024 मा नेपाली कप्तान रोहितकुमार पौडेलआबद्ध टोरन्टो नेसनल्सले तेस्रो खेलमा आज बंग्ला टाइगर्स मिसिसौगासँग खेल्दैछ। यी दुई टिमबीचको खेल मंगलबार राति नेपाली समयअनुसार ८ः४५ देखि सुरु हुनेछ। जारी सिजनमा टोरन्टोले 3 म्याच खेल्दा 2मा जित र 1 खेलमा हार बेहोरेको छ। उसले पहिलो खेलमा भ्यान्कुभर नाइट्स तथा दोस्रो खेलमा ब्राम्पटन उल्भसलाई समान 8 विकेटले हराएको थियो। तेस्रो खेलमा भने टोरन्टो गत संस्करण उपविजेता सर्रे जगुवारसँग 80 रनले पराजित भयो। ऊ अब बंग्ला टाइगर्स विरुद्ध जित निकाल्दै लयमा फर्किन चाहन्छ। यता साकिब अल हसन नेतृत्वको बंग्ला टाइगर्सले 2 म्याच खेल्दा 1मा जित र 1 खेलमा हारको सामना गरेको छ। उसले पहिलो खेलमा मन्ट्रियल टाइगर्ससँग 33 रनको हार बेहोर्दा दोस्रो म्याचमा टोरन्टो नेसनल्सलाई 10 रनले हरायो। ऊ अब लगातार दोस्रो जित निकाल्दै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। बंग्ला टाइगर्स अहिले 2 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। यस्तै 3 खेलबाट 4 अङ्क जोडेको टोरन्टो दोस्रो नम्बरमा छ। हालसम्म ग्लोबल टी–२०मा टोरन्टो र मिसिसौगा बीच एकपटक मात्र प्रतिस्पर्धा भएको छ। गत संस्करणमा भएको उक्त खेलमा टोरन्टो 6 विकेटले विजयी भएको थियो। ऊ यसपालि मिसिसौगा विरुद्ध आफ्नो अपराजित यात्रा कायम राख्ने योजनामा छ। टोरन्टोले दोस्रो खेलमा प्लेइङ इलेभेनमा 3 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। उसले रोस्टन चेस, रोहितकुमार पौडेल र जतिन्द्रपाल मथारूलाई बाहिर राखेर फाबियन एलन, एन्ड्रिस गौस र जेसन फ्यान्ड्रोपलाई मौका दिने सम्भावना रहेको हो। रोहितले 2 म्याच खेल्दा एक खेलमा मात्र ब्याटिङको मौका पाए। उनलाई सर्रे जगुवार्स विरुद्ध आफूलाई प्रमाणित गर्ने अवसर थियो, तर उनले उक्त खेलमा 25 बलमा 9 रन मात्र बनाउन सके। रोहितले बलिङको मौका भने पाएका थिएनन्। तेस्रो खेलमा कप्तान र प्रशिक्षकले धेरै परिवर्तन नचाहेमा भने उनी प्लेइङ इलेभेनको हिस्सा बन्न सक्छन्। अन्यथा रोहितले मिसिसौगा विरुद्ध मौका पाउने सम्भावना कम देखिन्छ। तेस्रो खेलमा टोरन्टोको सम्भावित playing eleven Andries Gous, Unmukt Chand, Rassie van der Dussen, Colin Munro, Nicholas Kirton, Fabian Allen, Saad bin Zafar, Romario Shepherd, Junaid Siddiqui, Jason Fernandez र मोहम्मद रोहित। यस्तै सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी आबद्ध भ्यान्कुभर नाइट्सले चौथो खेलमा ब्राम्पटन उल्भससँग खेल्ने तालिका छ। यी दुई टोलीबीचको खेल बिहिबार बिहान १:४५ देखि सुरु हुनेछ। भ्यान्कुभरले 3 म्याच खेल्दा जित दर्ता गर्न सकेको छैन। शीर्ष 4को सम्भावना जीवित राख्न ब्राम्पटन विरुद्ध भ्यान्कुभर जित्नै पर्ने दबावमा हुनेछ। अघिल्लो खेलमा दिपेन्द्र र सन्दीपले राम्रो प्रदर्शन गर्दा पनि भ्यान्कुभर मन्ट्रियल टाइगरसँग 10 रनले स्तब्ध भयो। उक्त खेलमा दिपेन्द्रले 15 बलमा 3 चौका र 1 छक्का सहित अभिजित 30 रन बनाए। उनी आफ्नो पहिलो खेलमा भने 1 रनमै आउट भएका थिए। सन्दीपले तेस्रो म्याचमा 4 ओभरमा 24 रन दिएर 1 विकेट लिए। जारी संस्करणमा सन्दीपले 3 म्याच खेल्दा 4 विकेट लिएका छन्। उनले पहिलो र तेस्रोमा 1-1 तथा दोस्रो खेलमा 2 विकेट लिए। सन्दीप र दिपेन्द्र चौथो खेलमा थप सशक्त प्रदर्शन गर्ने योजनामा हुनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।